मेबी हुनसक्छ दुरा भाषामा हामी जानुपर्छ होला। यस्तै गरी हामीले सोचिरहेका छौँ। अर्को चाहिँ मातृभाषामा विकासको स्तर मापन गरी शिक्षामा प्रयोगको सम्भाव्यता आधार विकास गर्ने, हाम्रो स्कुलहरूमा के भाषा प्रयोग गर्ने भन्ने कुरा पनि अत्यन्त गम्भीर छ, गहन छ र बाल अधिकारसँग सम्बन्धित छ। त्यो कुरा चाहिँ हामीले नेपालको भाषा आयोगले चाहिँ अहिले जस्तो 3टा तिमाल र पाँचथरमा त गरेकै छ, त्यो बाहेक सुनापतिको अध्यक्ष यहाँ हुन्छ, त्यहाँ पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्नुभन्दा पनि बच्चाहरूले उसले पाउने भाषामा शिक्षा दिनुपर्छ कि पर्दैन भनेर नेपाल सरकारको तर्फबाट भाषा आयोगलाई त्यो जिम्मेवारी थमाएको अवस्था छ। र हामीले 20वटा भाषाहरूमा अहिले अध्ययन अनुसन्धान गरेका छौँ। हजुरहरूलाई भन्नुपर्दा यहाँ दनुवारको पनि भएको छ काभ्रेमा, दोलखामा थामीको भएको छ, थामी भाषाको गरेका छौँ। त्यसो गर्दा पाइएको के हो भनेर यहाँले भन्नुहुन्छ भने पाइएको के हो भन्दा तिम्रा बच्चाहरूलाई सिकाउन गाह्रो भयो, त्यसैले घरैमा नेपाली सिकाऊ भनेर चाहिँ स्कुलले भनेको अवस्था रह्यो। त्यसो हो भने घरमा नेपाली सिकाउन थालिसकेपछि उही घरका मकै भटमास छोडेर चाउचाउ पसिहाल्यो होला, होइन? त्यसले के गर्यो भन्दा घरको भाषालाई विस्थापन गर्यो, अपसरण गर्यो। हाम्रो सरकारी स्कुलमा ऊ पसे जस्तै भयो, अङ्ग्रेजी पसे जस्तै हो। सरकारी स्कुलमा अङ्ग्रेजी पसेपछि त हाम्रो त प्राइभेट पस्यो, हामी मतलब सरकारहरू फेलिङ, सरकारहरू स्थानीय सरकार अथवा हामी तपाईँ हामी ब्युरोक्रेसीको मान्छे होला, हामी फेल हुँदैछौँ। किनकि त्यही संस्थालाई कसरी त्यही जुन अर्ग्यानिक कुराहरू छ त्यसलाई कसरी अगाडि बढाउने, आफ्नो भाषालाई सँगै लाने भन्ने अत्यन्त जटिल र चिन्ताजनक विषय यो छ। त्यसैले त्यो कुरामा यो अन्तर्गत अध्ययन भएर देशका केही रिपोर्टहरू, तथ्याङ्कहरू हामीसँग छन्, यहाँलाई प्रस्तुत गर्नेछौँ। बाँकी भाषा सम्बन्धी अध्ययन अनुसन्धान र अनुगमन गर्ने अध्ययन अनुसन्धानमा चाहिँ तपाईँहरूलाई म कुरा गर्दा समाज भाषा वैज्ञानिक अध्ययन भन्ने छ। समाज भाषा वैज्ञानिक अध्ययनले के गर्छ भन्दा मैले नजिकै दनुवार भाषाको लिएँ अथवा धनवार माझीजी यहाँ हुनुहुन्छ, उहाँले जीवन नै त्यसमा बिताउनु भयो माझी भाषामा। भनेपछि त्यो माझी भाषाको प्रयोग समाजमा छ कि छैन? उदाहरणको लागि अघिल्लो पुस्तामा बाजे पुस्तामा बोल्यो, बाबुआमासँग बोल्यो, नाति पुस्तामा चाहिँ के गर्न थालिएको छ अर्को भाषा। दार्चुलामा हेर्ने हो भने त्यहाँ हिन्दी बोल्दो रहेछ टोटल बच्चाहरूले। अब हाम्रै गाउँघरमा अहिले धेरै हेर्ने हो भने त्यहाँ बच्चाहरूलाई सिकाउने भने नेपाली हो, होइन? नेपाली सिकाउन थालिसके ठिक छ, नेपाली चाहिन्छ, तर उसको मदर टङ अथवा उसको वंशको अधिकार भनेको वंश जुन वंशले बोलेको भाषा छ त्यो उसको पहिचान हो, उसको सबै थोक हो। त्यो कुरा भएन भने के हुन्छ भन्दा त्यो कुरा नहुँदाखेरि उसको ल्याङ्ग्वेज लस हुन्छ। अन्तत अगाडि वक्ताहरूले थपिसक्नु भएको छ, language loss means death of the human life also, होइन? त्यो भन्ने कुरा आयो। त्यसैले मान्छेको आफ्नै जीवन अथवा त्यो जातिकै मृत्यु हुन्छ भन्ने कुरासम्म पुग्छ। त्यसैले भाषा आयोगले यो अध्ययन अनुसन्धानको क्रममा समाज भाषा वैज्ञानिक अध्ययनहरू अहिले हामी 20वटा गरिरहेका छौँ यो वर्ष, 20वटा। यहाँलाई मुगाली भाषाको भनौँ, मुगाली धन इलाममा बोल्दो रहेछ, जम्मा 7जना एउटा परिवारमा बोल्ने रहेछ। कसरी संरक्षण गर्ने? के भाषा आयोगले त्यो संरक्षण गर्ने या स्थानीय सरकारले गर्ने, उसैले गर्ने? यी क्वेसन, सरी, त्यहाँ मुगुम हो कि के भन्नुभयो अरे? मुगुम, यो धनकुटाको के राई थियो, के कुनै राई छ। अब यी कुराहरू हामीले गरिरहेको अवस्था। अर्को अनुगमनको कुरा छ, यो पनि भाषा आयोगले गर्ने भनेको छ। अनुगमन भनेको कुन स्थानीय सरकार, प्रदेश सरकारले कुन अड्डामा के भाषा प्रयोग गरिरहेको छ गरेर ध्यान आकर्षण गर्ने अधिकार पनि छ, तर त्यो अहिलेसम्म त्यति अगाडि बढिरहेको छैन, किनकि सबै यो चाहिँ अध्ययन के अरे अहिले चाहिँ यो अभ्यासकै क्रममा छ सङ्घीयताको, त्यसै हुनाले त्यो अनुगमन गर्ने बेला भएको छैन भन्ने हिसाबले भाषा आयोगले त्यसलाई बढाएको चाहिँ छैन। अगाडि जान्छौँ हामी। अब भाषा आयोगको काम कर्तव्य अधिकार 2074मा ऐनमा छ। यस ऐनमा चाहिँ नेपालमा बोलिने मातृभाषाको पहिचान गर्ने भनेको छ। 123 भन्दा बढी भाषाहरू अहिले छन्, कतिले पहिचान लुकाएका छन्, बाँकी भाषाहरूलाई पनि त्यो गणनामा ल्याङ्ग्वेज काउन्टमा ल्याउनु पर्ने हुन्छ। ल्याङ्ग्वेज गणनामा ल्याएर, किनकि जस्तो हामी पूर्वको उसमा पुग्यौँ,